यो व्यवसायीहरूको कार्यक्रम भएको हिसाबले सायद आफ्नो सङ्गठनको हिसाबले यहाँहरू जोडिनु भएको छ, आउनु भएको छ र यो हिसाबले पनि यहाँहरू जोडिनु हुँदा खुसी लागिराखेको छ। हामी यो अभियानमा लागिरहँदाखेरि हामीले जनसङ्गठन नेकपा एमालेका 23वटा जनसङ्गठन मध्येको।
जनवर्गीय सङ्गठनहरू, जनवर्गीय सङ्गठनका नेताहरू, बुद्धिजीवी परिषदका महासचिव सबै उपस्थित। भनेपछि एउटा कुरा सम्झना आयो, त्यो भनेर म तपाईँहरूसँग विषयवस्तुमा जान्छु। हामीले यो चुनाव हुँदाखेरि यो चुनावमा म तराई गुल्मीबाट तराई झरेको, अनि बर्माबाट आउने मान्छेहरू, अनि त्यो गुरुङको बस्ती, मगरको बस्ती, यस्तो हाम्रो एरिया एरियामा तराईमा बस्ने। अनि बस्दै जाँदाखेरि कुराकानी गर्दा यो बर्मिजहरूको भोट कति छ भने के मैले भन्दाखेरि त्यो ब्रिटेनबाट सुरु भएको प्रथम औद्योगिक क्रान्तिमा त्यो गाउँतिर ठुलो किसानहरूले कृषि गर्थे। त्यसपछि त्यो किसानहरू चाहिँ त त्यहाँबाट जग्गा बेचेर त्यहाँ चक्लाबन्दी कृषि सुरु भयो र सहरतिर छिरे ब्रिटेनमा। अनि त्यसपछि त्यो चक्लाबन्दी कृषि सुरु भएपछि त्यो कृषि उत्पादन बढी भयो, त्यसले इन्डस्ट्रीको माग गर्यो र प्रथम चरणमा चाहिँ त त्यो घर यस्तो के भन्दाखेरि बाष्प इन्जिनबाट चल्ने इन्जिनहरूको आविष्कार भयो। त्यसपछि मान्छेहरूलाई चाहिँ त त्यो उद्योगहरूमा चाहिँ लगाउन थालियो। त्यतिखेर त्यो बच्चा 8 वर्षको बच्चालाई पनि काममा लगाउन थालियो। 8 वर्षको बच्चालाई इन्डस्ट्री काममा लगाउन थालियो। काममा चाहिँ 24 घन्टाकोमा चाहिँ 18 घन्टा काममा लगाइयो। त्यो देखेर मार्क्सले चाहिँ त यो श्रम र त्यो उद्योगको बिचको विभेद, त्यो त्यहाँबाट मजदुरलाई निकाल्नको निम्ति कार्ल मार्क्सले चाहिँ त कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो। अनि मान्छेलाई संसारभरि उद्योगी व्यवसायहरूलाई हेर्ने दृष्टिकोणमा के भयो भन्नुहुन्छ भने उहाँले अघि भने जस्तै के भयो भन्दा उद्योगी व्यवसायीहरूले यो श्रमिकहरूलाई शोषण गर्छन्, मजदुरहरूलाई शोषण गर्छन्, यस्तो हुन्छ भन्ने कुरा भएपछि हाम्रो होल चाहिँ त 100 वर्ष पार्टी कम्युनिस्ट पार्टीहरूभित्र यो बिचको चाहिँ त यस्तो खालको चाहिँ त छलफल हुनै पाएन कि हामीले वितरणमुखी कुरालाई बढी गर्दै गर्दै आयौँ र हामीले उत्पादनको बारेमा कुरै गरेनौँ। 46 सालसम्म त कोही पनि मान्छे अलिअलि त्यो मारवाडीहरू, मधेसीहरू, इन्डियातिर आउनेहरू, यहाँ नेपालमा भएको नि नेवार कम्युनिटीका साथीहरू मात्रै व्यवसायमा हुनुहुन्थ्यो। अरू त्यो बाहुन, छेत्री, लिम्बू, मगर अरू कोही व्यवसाय गर्ने भने अलिअलि त्यो थकाली साथीहरूले भातको कुनै कुनै ठाउँमा त्यस्तो ठाउँमा चाहिँ व्यापार गर्नुहुन्थ्यो, त्यो थिएन। त्यो हुर्काउँदै त्यसरी हुर्काइएको हो कि यो त्यस पछाडि पनि यो औद्योगिक क्रान्तिका चरणहरू पार गर्दै अहिले चाहिँ त चौथो चरणको औद्योगिक क्रान्ति भयो। हामी चौथो चरणको औद्योगिक क्रान्तिमा छौँ र यो चौथो चरणको औद्योगिक क्रान्तिको नेतृत्व चाहिँ आइटीले, सूचना प्रविधिले गर्छ भनिएको छ र त्यसको फिजिकली नेतृत्व चाहिँ इन्डिया र चाइनाले दाबी गरिरहेका छन्। र एसियाको हिसाबले भन्नुहुन्छ भने संसारमा अब दक्षिण एसियामा भएको त्यो मानव संसाधन जुन छ, मान्छेको बेरोजगार र मान्छेहरूमा भएको जुन क्यापेसिटी छ त्यो हेर्दाखेरि यो सबै दक्षिण एसियामा अथवा एसियामा सर्दैछ र यो युरोप संसारभरिको हेर्दाखेरि यसको चौथो चरणको औद्योगिक क्रान्तिको नेतृत्व चाहिँ यो एसियाले गर्छ र त्यसमा पनि चाहिँ त दक्षिण एसियातिर सर्दैछ भन्दैछ। र त्यसमाथि पनि फेरि के हुँदैछ भन्दाखेरि यो 10 वर्षमा, अब आउने 10 वर्षमा हामीले त्यो औद्योगिक क्रान्ति चरणको जुन औद्योगिक क्रान्ति हुँदैछ त्यसलाई समात्न सकेनौँ भने यो अफ्रिकातिर सर्छ। यस्तो हरेक कुराको चक्र संसारभरि एउटा चक्र घुम्दो रहेछ र त्यो चक्रमा राजनीतिमा घुम्छ, त्यो फाइनेन्सियल उसमा घुम्छ, त्यो इन्डस्ट्रियलाइजेसनमा घुम्छ, तपाईँको व्यक्तिगत जीवनमा उतार चढाव हुन्छ र यस्तो चक्रहरू घुमिरहेको हुन्छ। त्यही चक्रमा अहिले हामीले अब अर्कोतिर हेर्नुहुन्छ भने यो फाइनेन्सियल चक्रमा गएको 30 वर्षमा सबैभन्दा ठुलो इकोनोमिक क्राइसिसमा परेको र अप्ठ्यारोमा परेको अवस्थामा आज हामी छौँ सबैभन्दा। र यस्तो बेलामा के हुँदो रहेछ भन्दाखेरि तपाईँहरूले यहाँ देख्नुहुन्छ कि विभिन्न खालका राजनीतिक पार्टीहरू आएका छन् र ती पार्टीहरूले राम्रा कुरा गर्छन्, नेकपा एमालेलाई गाली गर्छन्, नेपाली काङ्ग्रेसलाई गाली गर्छन्, राज्य सत्तालाई गाली गर्छन्। किन गर्छन्?
र सत्तामै बसेको माओवादी पनि बाहिर बसेको छ त्यसले पनि गाली गर्छ। किन होला त भन्दाखेरि यो 30 वर्षसम्म भएको जुन इकोनोमीको चक्र छ र यो सारा इकोनोमिस्टहरूले बुझेको कुरा हो, संसारभरि जहाँ पनि जब इकोनोमिक क्राइसिस हुन्छ त्यसको टाउकोमा टेकेर नयाँ शक्तिहरू आउँछन् र पुरानालाई ब्लेम गर्छन्। मान्छे जब आर्थिक किसिमले अप्ठ्यारोमा पर्छ त्यसपछि के हुन्छ, ऊ डिसअर्डर हुन्छ। तपाईँ फाइनेन्सियली कोही मान्छे के भन्छ, पुलबाट हाम फाल्छ, कोही रुखबाट हाम फाल्छ, कोही के गर्छ, कोही के गर्छ, आत्महत्या गर्छ, कसैले के गर्छ, उसको मेन्टल डिसअर्डर हुन्छ, मान्छे डिप्रेसनमा जान्छ। इकोनोमिक किसिमले मान्छे क्राइसिसमा पऱ्यो भने र त्यो मुलुक क्राइसिसमा पर्दाखेरि पनि मुलुक अप्ठ्यारोमा पर्छ। हो, यस्तो बेलामा नयाँ शक्तिहरू आउन खोज्दा रहेछन् र तिनीहरूले नयाँ कुराहरू लिएर आउँछन् र त्यसले सत्तावाला जो सत्तामा बसेको छ, अहिले नेकपा एमाले बसेको हुनाले यसलाई गाली गरिरहेको हुँ, यहाँ अर्को कोही हुन्थ्यो भने त्यसैलाई गर्थे, काङ्ग्रेस हुन्थ्यो भने त्यसैलाई गर्थे, अर्को कोही शक्ति हुन्थ्यो भने त्यसैलाई गर्थे। त्यसो भएको हुनाले अहिले के हो त भन्दाखेरि नयाँ शक्तिहरू इकोनोमिक क्राइसिस भएको टाउकोमा टेकेर नयाँ कुरा दिएर त्यो राहत दिन्छौँ तिमीहरूलाई, यसो दिन्छौँ भन्दै त्यसको बेनिफिट दिन खोज्छन् र त्यसबाट त्यो मान्छे अप्ठ्यारो अवस्थामा परिरहेको कुरालाई बेच्न खोज्छन्। हाम्रोमा के हो त भन्दाखेरि हाम्रो देशको कन्टेक्स्टमा के हो भन्दा योभन्दा पहिला हामी धेरै लामो समय चाहिँ हामी शिक्षा स्वास्थ्यदेखि लिएर सारा कुरामा पछाडि पऱ्यौँ र हाम्रो जुन त्यो चेतना छ चेतनामा खेलियो, माओवादीले चेतनामा खेल्यो, सारा युवालाई चाहिँ त युद्धमा हुन्थ्यो र आफू सत्तामा आउने प्रयत्न गर्यो र पावर पनि आयो। र अहिले फेरि यो मुलुक इकोनोमिक क्राइसिसमा परेको छ र इकोनोमिक क्राइसिसमा परेको हुनाले यसको टाउकोमा खेल्ने र फेरि अरूलाई भत्काएर जाने खेलमा छ। यो कुरा हामीले बताउन आवश्यक छ। यो कसरी यस्तो हुन्छ भन्ने विषयमा म अलिकति तपाईँहरूसँग छलफल गर्न चाहन्छु। यो किन यस्तो हुन्छ इकोनोमिक क्राइसिसको बारेमा खास कुरा के हो त भन्ने कुरा, खास कुरा के हो, हामीले बताउनु पर्ने कुरा के हो त जनतालाई? एमालेको दोष हो वा अहिले काङ्ग्रेसको दोष हो वा अहिले भएका सत्ताधारी पार्टीहरूको दोष हो भन्ने कुरा म सत्ता र इकोनोमी कसरी जोडिन्छ, अर्थतन्त्र र इकोनोमी कसरी जोडिन्छ, त्यसमा व्यवसाय तपाईँ हामी कसरी जोडिन्छौँ, यो कुरामा अलिकति म छलफल गर्न चाहन्छु। कुरा के हो भन्नुहुन्छ भने मल्लकालको पालामा, मल्ल राजाहरूको पालामा तिब्बततिर र त्यो भत्काइदियो, सारा कुरा आँधीबेरी लिएर आयो, मुलुकलाई फेरि इकोनोमिक किसिमले तहस नहस बनायो र अहिले फेरि त्यसपछि भूकम्प आयो, त्यसपछि गएर चाहिँ त कोभिड आयो, मुलुक त्यहाँबाट उठ्नै सकेन। अनि त्यो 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 अप्ठ्याराको त्यो टाउकामा टेकेर अनि फेरि ल है हामी माओवादी आयो भने हामी गर्छौँ, के गर्छौँ, कसरी गर्छौँ, ल आए त गर्छौँ, ल दिउँला तिमीहरूलाई, कसरी हो त, के गर्छौ त तिमीहरूले, कसरी आएपछि हुने भयो, पहिला नै आएको थियो, गर्छौ के भन्ने उत्तर छैन। रविहरू हामी आयौँ भने गर्छौँ, गर्छौ के, उत्तर छैन। अरू कोही पार्टीहरू बालेन भन्नुहुन्छ छैन, तर हामी कसरी गर्छौँ भन्ने कुरा म तपाईँहरूलाई उद्योगी व्यवसायहरूले कसरी गर्छन्, यो पार्टीले कसरी गर्छन्, यसमा प्रश्न चाहन्छु। कुरा के हो भन्नुहुन्छ भने हामीले समाजवाद ल्याउने भनेर जसरी संविधानले भन्यो, नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्यो, हामीले समृद्ध नेपाल सुखी नेपाली भन्यौँ, हामीले समाजवादका कुरा पनि गऱ्यौँ, तर समृद्ध नेपाली सुखी नेपाली आउने कसरी रहेछ त भन्दा मान्छेलाई उद्यममा जोड्ने, उद्योगी व्यवसायलाई बलियो बनाउने, साना मझौला उद्योगहरूलाई बलियो बनाउने, तिनलाई त्यहाँ जोड्दै जोड्दै लाने। जब मान्छेहरू उद्यममा आउँछ अनि त्यसले रोजगार सिर्जना गर्दो रहेछ, मान्छे रोजगारी सिर्जना हुँदै जान्छ, मान्छे रोजगारमा टाँसिन्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि मान्छे उद्यममा गएपछि त्यसले ट्याक्स तिर्छ, राज्यलाई ट्याक्स तिर्दै जान्छ। यसरी एकातिर्फ ऊ मान्छेलाई रोजगारमा जोड्दै ल्याउँछ, अर्कोतिर उसले राज्यलाई ट्याक्स तिर्दै जान्छ। अनि यस्तो हुँदाखेरि राज्य धनी हुँदै जाँदो रहेछ। जति तपाईँले ट्याक्स तिर्दै जानुहुन्छ त्यो धनी राज्य हुँदै जान्छ। अनि तपाईँले जति मान्छेहरूलाई उद्यममा जोड्दै ल्याउनुहुन्छ त्यो चाहिँ आफैमा पनि समृद्ध हुँदै जान्छ। अनि त्यसपछि के हुन्छ, त्यो धनी राज्य जब राज्यसँग पैसा हुन्छ नि, अनि त्यो पैसा भएको राज्यले बल्ल के गर्न सक्छ त भन्दाखेरि त्यो खान पाउने नपाउनेको विभेदमा त्यो पैसा लगानी गर्न सक्छ, अनि लाउन पाउने र नपाउनेहरूको विभेदमा त्यो पैसा लगानी गर्न सक्छ, अनि त्यो स्वास्थ्य उपचार पाउने र नपाउनेहरूको बिचमा पैसा लगानी गर्न सक्छ, राम्रो स्कुल पढाउने र त्यो नराम्रो स्कुल पढ्नेहरूको बिचमा पैसा लगानी गर्न सक्छ र त्यो विभेदलाई साँघुराइदिन्छ। अथवा त्यो विभेदलाई साँघुरो तरिका के हो त भन्दाखेरि राज्यलाई धनी बनाउने हो, त्यो धनी राज्यको नेतृत्वमा कम्युनिस्ट पार्टी अथवा श्रमजीवीले गर्ने हो र यो कोर्सबाट लाने हो भने मान्छेलाई उद्यममा ल्याउने हो र व्यवसाय बनाउने हो, सारा मान्छेहरूलाई राज्यलाई ट्याक्स तिर्न सिकाउने हो र मान्छेहरूलाई के गर्ने हो त भन्दाखेरि असल नागरिक बनाउने भनेको राज्यका ट्याक्स तिर्न सिकाउने र मान्छेलाई रोजगार दिनलाई सिकाउने हो। यो कुराको अभियान नेकपा एमाले गर्नुपर्छ। यो तरिकाबाट चाहिँ त समाजवाद आउँछ, यो तरिकाबाट समृद्ध नेपाल सुखी नेपाली बन्छ भने त्यसको लागि के चाहिन्छ? त्यो तरिकामा जानको निम्ति के चाहिँदो रहेछ भन्दाखेरि नेपालका सारा मान्छेहरू उद्योगमा आउनु पर्दो रहेछ। त्यो उद्योगमा आउन के गर्दो रहेछ भन्दा ती उद्योगमा आउने मान्छेका त त्यो उद्योगीका त दिनदिनैका समस्या हुन्छन् नि, उद्योगीका त दिनदिनै समस्या हुन्छन्। तपाईँको मैले यो बाटाभरि हेरेको छु, क्रसर उद्योगहरू देख्छु मैले, तपाईँहरूले त्यो क्रसर उद्योगका साथीहरूका समस्या देख्नु आएन। उहाँहरूको खास समस्या के छ भने उहाँहरू त्यो बिचरा त्यो उहाँहरूको त्यो क्रसर उद्योगको एकचोटि दर्ता भएको छ त्यसलाई रिन्यू गर्दिनँ, दर्ता भएको छ पहिला त्यसलाई रिन्यू गरेर म ट्याक्स तिरेर सर र आफ्नै किसिमले ट्याक्स तिर्दै जाऊ भन्ने कुरामा उसले सञ्चालन गर्दैन। कोही साथीहरू दर्ता गरिसक्नु भएको छ अनि त्यो दर्ता गरिसकेकालाई रिन्यू गर्दैन, नगरेकालाई फेरि दर्ता गर्दैन र त्यसलाई इलिगल भनेर लखटेको लखटे गर्छ। र उद्योगीहरूले के भन्छन् भन्दा त्यो बिचरा क्रसर उद्योगहरूले हामीलाई राज्यमा दर्ता गरिदेऊ हामी ट्याक्स तिर्छौँ, दर्ता नभएकालाई रिन्यू गरिदेऊ हामी ट्याक्स तिर्छौँ। उनीहरूको यति दुईटा माग छ बिचरा, त्यति ठुलो माग पनि छैन। हामी दर्ता छैन भने सरकारमा दर्ता गरिदेऊ, दर्ता छौँ भने हाम्रो रिन्यू गरिदेऊ र हामीलाई लिगलाइज यो राज्यको एकदम लिगल नागरिकको रूपमा बनाइदेऊ, कानुनी किसिमले हिँड्ने नागरिकको रूपमा बनाइदेऊ भन्ने उनीहरूको माग छ। यातायात व्यवसायहरूको माग त्यस्तै माग छ बिचरा। त्यो होल चाहिँ त हाम्रो देशमा चाहिँ के भयो भन्दाखेरि सबभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि संसारभरिमा नेपालको यातायात व्यवसाय भनेको यस्तो क्षेत्र हो कि राज्यले दिनुपर्ने सुविधा जुन छ मान्छेहरूलाई चाहिँ त्यो पब्लिक ट्रान्सपोर्टेसनको सुविधा जुन छ त्यो राज्यले दिनुपर्ने सुविधा हो। नेपालमा 99% चाहिँ त त्यो यातायात व्यवसाय प्राइभेट सेक्टरले दिएको छ। 99% पब्लिक ट्रान्सपोर्टेसनको सेवा दिने क्षेत्र भनेको यातायात व्यवसायहरू हो। र तिनका समस्या बिचरा एउटा समिति बनाएका छन्, त्यो एउटा सहकारी मोडेलमा, अनि त्यसमा पैसा लिन्छन्, अनि त्यसो अर्को समिति बनाउँछन्, त्यो समितिले चलाउँछ, त्यो छ नि त्यसलाई भत्काइदिएको छ। अनि त्यसपछि गएर त भ्याटमा आइज, कम्पनी मोडलमा आइज, केमा आइज भनेर दुःख दिएको छ। अनि ती बिचरा अदालतमा धाएका छन्, अनि त्यो मोरल बुस्टअपै हुन सकेका छैन। साना कृषक त्यो किसान त्यो तपाईँको त्यो खुद्रा व्यापारीहरू हुन्छ नि, किराना पसलेहरू, दसैँ तिहार आएपछि त्यो काँडा उत्पादन भएको हुन्छ बिचरा यहाँको त्यो किराना पसलेहरूलाई थाहा पनि हुँदैन कहिलेसम्मको त्यो के हुन्छ, त्यसको त्यसले गरेको चाहिँ त्यो कालोबजारी हो कि होइन कि त्यसलाई केही थाहै हुँदैन। अनि त्यो ब्युरोक्रेसीले सारा तिनलाई लुट्ने, उ गर्ने, धम्काउने, तर्साउने यो सारा काम चाहिँ त दसैँ तिहार भएपछि यो सारा साना व्यापारीहरूमाथि आतङ्क मचिन्छ। हो यो सबै समस्या समाधान गरेर यी सबै खालका चाहिँ त तपाईँ निर्माण व्यवसायका कुरा भन्नुहुन्छ भने त्यस्तै समस्या सरकारले पैसा लिए निर्माण व्यवसायहरूको अझ तपाईँहरूलाई रमाइलो कुरा के हो भन्दा त्यो व्यवसायीहरू र त्यो सरकारको बिचमा व्यापार हुन्छ, व्यवसाय र सरकारको बिचमा व्यापार हुन्छ। सरकारसँग काम गरेको छ त्यो व्यापारी त्यो व्यवसायको पैसा सरकारले तिर्दैन, त्यो सरकार ब्ल्याकलिस्टेड हुन्छ। अनि त्यो ब्ल्याकलिस्टेड चाहिँ सरकार हुन्छ पैसा नतिरेको कारणले। पैसा नतिरेपछि त ऊ हो नि ब्ल्याकलिस्ट हुनुपर्ने बिचरा त्यो ब्याङ्कमा गएर व्यवसाय ब्ल्याकलिस्टेड हुन्छ।
अनि त्यसको कारणले के गर्छ, त्यसले पैसा तिर्न सक्दैन, हार्डवेयर व्यापारी चाहिँ पैसा पाउँदैन र हार्डवेयर व्यापारी ब्ल्याक लिस्टेड हुन्छ। यो इकोनोमी चक्र जुन छ, यो सारा कुराको समस्याको समाधान गर्नको निम्ति सङ्गठन चाहिन्छ है। एउटा बलियो सङ्गठन चाहिन्छ, त्यसले त्यो व्यवसायको समस्या मुद्दाहरूलाई एक ठाउँ बनाउनु पर्छ, त्यसले बलपूर्वक त्यसले चाहिँ त उठाउनुपर्छ र समाधानको लागि पहल गर्नुपर्छ। र त्यसको लागि नेपालको यदि इकोनोमीलाई अगाडि लाने हो भने, हाम्रो इकोनोमीलाई अगाडि लाने हो भने साना मझौला र घरेलु उद्योगहरूलाई अगाडि बढाउनुपर्छ र त्यसलाई सङ्गठित गर्दै अगाडि जाने सङ्गठन भनेको नेपाल उद्योग तथा व्यवसाय महासङ्घ। हामीले 2069 सालमा यो सङ्गठन त्यो उद्देश्यले गठन गर्यौँ कि हामी अब समृद्ध नेपाल सुखी नेपालीको बाटो हिँड्न चाहन्छौँ। तर के बाटो हिँड्न चाहन्छौँ भन्दा राज्यलाई ट्याक्स तिर्न चाहन्छौँ। राज्यलाई ट्याक्स तिरेपछि त्यो ट्याक्स तिरेको राज्यलाई ले समाजमा भएको विभेदलाई हटाउनेछ भन्ने विश्वासका साथ हामीले यो सङ्गठनलाई बनाएका हौँ। अब कुरा के छ भन्नुहुन्छ भने अघि यहाँ अध्यक्षजीले पनि राख्नु, सचिवजीले पनि राख्नुभयो कि हामी र त्यो उद्योग एफएनसिसिआई, चेम्बर अफ कमर्स, सिएनआईको बिचमा केही फरक छ कि छैन? हामी तिनकहाँ जाने मात्रै हाम्रो काम हो, तिनको सङ्गठन कब्जा गर्ने मात्रै काम हो वा हामीमा फरक छ भन्दा धेरै ठुलो फरक छ। तिनीहरूको सङ्गठन र हाम्रो सङ्गठनको बिचमा फरक के हो भन्दा हामीले के गर्छौँ भन्दाखेरि मान्छेलाई उद्यममा ल्याउँछौँ, उद्यममा ल्याएपछि के गर्छौँ भन्दाखेरि मान्छेलाई ट्याक्स तिर्ने कुरामा प्रेरित गर्छौँ, तिनका समस्याहरूसँग बुझ्छौँ र समाधान गर्ने कुरामा सङ्गठित हुन्छौँ र हामीले चाहिँ त मान्छेलाई रोजगारमा ल्याउँछौँ र उत्पादनमा हामीले चाहिँ राज्यको उत्पादनलाई बढाउँछौँ। यहाँसम्म उनीहरू र हामी एकै ठाउँ छौँ। राष्ट्रिय पुँजीको विकास पैदा गर्छ, त्यसले त्यति नै रिजल्ट निकाल्छ। त्यस कारणले हामीले मजदुर खुसी गराउने नीति अपनाउनु गर्छौँ। मजदुरलाई दमन गर्ने होइन, मजदुरलाई हामीले उत्साहित गर्ने नीति अवलम्बन गर्नुपर्छ भन्छ। हामीले मजदुरको तलब चाहिँ त बढी दिने, मजदुरबाट उत्पादन बढी लिने कुरामा विश्वास गर्छौँ र उहाँहरूको र हाम्रो कहिलेकाहीँ पर्छ। 14,000 भन्दा मजदुरको तलब नतोकौँ भन्नुहुन्छ उहाँहरू, हामी 25,000 तोकौँ तर प्रोडक्टिभिटी बढी लिउँ भन्छौँ। र राज्यसँग हामी के भन्छौँ भन्दा बरु उद्योगिक व्यवसायहरूको ट्याक्सको कुरामा मागमा हामीले लैजाउँ, राज्यले दिने अरू फेसिलिटीमा हामी चाहिँ त राज्यसँग माग गरौँ, हामी मजदुरसँग माग नगरौँ। हामी मजदुरसँग माग्ने संस्था होइनौँ भन्छौँ हामी त्यहाँ फरक छौँ। अर्को के कुरामा फरक छौँ भन्दा हामीले जति राज्यलाई ट्याक्स तिर्छौँ त्यो राज्य, हामी जति राज्य धनी हुन्छ, जति पुँजी निर्माण हुन्छ, त्यो पुँजी तलको वर्गसँग वितरण गर्ने कुरामा गएन भने, जनतामा गएन भने त्यो समृद्ध हुँदैन मुलुक, संसार समृद्ध हुँदैन। समृद्ध भनेको जोडिने कुरा के हो भने ह्याप्पिनेससँग, खुसीसँग हो। राज्यले पुँजी निर्माण गर्यो, कोही व्यक्तिले पुँजी निर्माण गर्यो भने पनि त्यो तल कसरी जान्छ, तलको वर्गमा कसरी लाने भन्ने कुरामा यो महासङ्घ त्यसमा राज्यलाई दबाब सिर्जना गर्न चाहन्छ र त्यो पुँजीलाई तल लान चाहन्छ। त्यो कुरामा उहाँहरूको र हाम्रो बिचमा फरक छ, त्यहाँ हामी छुट्टिन्छौँ। त्यसरी हामी एफएनसिसिआई र सिएनआई चेम्बर अफ कमर्ससँग हामी पुँजी निर्माणमा सँगै छौँ, वितरणमा फरक छौँ। मजदुरलाई ल्याएर काम गराउने कुरामा सँगै छौँ, मजदुरको हरेक सुविधाहरूलाई दिने कुरामा फरक छौँ। हाम्रो यिनीहरूको र हाम्रो बिचको फरक यही हो। इकोनोमी हाम्रो समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न पनि सक्दैनौँ र हामीले यो पार्टी बनाउन पनि सक्दैनौँ र मुलुक बनाउन पनि सक्दैनौँ। यसमा कन्फ्युजन राख्यौँ भने त्यस कारणले यति महत्त्वपूर्ण सङ्गठन हो यो। र व्यक्तिको हिसाबले भन्नुहुन्छ, मैले अध्यक्ष कमरेड यहाँ सचिवगण हुनुहुन्छ, व्यक्तिको हिसाबले भन्नुहुन्छ भने पार्टीले मूल्याङ्कन गर्यो भने, हाम्रो नेकपा एमाले मूल्याङ्कन गर्यो भने, यहाँ अहिले मूल्याङ्कन गर्यो भने भूमिजी हाम्रो पार्टीको त्यो फुलीवाला मान्छे हो, हामी एकदम प्रणाम गर्छौँ। तर राज्यले मूल्याङ्कन गर्यो भने के हुन्छ? यो राज्यको सबैभन्दा ठुलो नागरिक भनेको जसले राज्यलाई बढी ट्याक्स तिर्छ र दुईजना मान्छेलाई रोजगार दिन्छ त्यो नागरिक हो। त्यस कारणले तपाईँहरू ठुलो मान्छे हो। राज्यको मूल्याङ्कन यति ठुलो समुदाय नेकपा एमालेको यो उद्योग तथा व्यवसाय महासङ्घले हामीले जोरदारका साथ हामीले एकदम यिनका समस्या बुझ्दै यिनलाई त्यहाँ एकदम उत्साहित गर्दै अझ रोजगार सिर्जना गर्न, अझै बिजनेसमा लगाउन, अझै चाहिँ त राज्यलाई ट्याक्स तिर्न उत्साहित गर्दै लाने र चाहिँ त मुलुक समृद्ध गर्ने हो। यसको नेतृत्व नेकपा एमाले गर्छ र एमालेलाई हामीले त्यो दिशामा लानुपर्छ। त्यसको निम्ति म फेरि अध्यक्षजीलाई भन्छु, यो गर्ने कसरी हो त भन्दाखेरि अब पार्टीले आफ्नो मोडललाई चेन्ज गर्नुपर्छ। पार्टीका हरेक बैठकमा, तपाईँका जिल्ला कमिटीका बैठकमा 50% एजेन्डा इकोनोमी कसरी बनाउने भन्ने राख्नुपर्छ। तपाईँका पार्टीका हरेक गाउँ कमिटीका बैठकमा, तपाईँका पार्टीका क्षेत्रीय कमिटीका बैठकमा तपाईँ इकोनोमी बनाउने कसरी हो भन्ने राख्नुपर्छ। मान्छेलाई उद्यममा जोड्ने कसरी हो भन्न राख्नुपर्छ। र तपाईँको नेता कति राज्यलाई ट्याक्स तिर्छ, कति मान्छेलाई उद्यममा प्रेरित गर्छ, कति मान्छेलाई सहकारीमा ल्याउँछ, कति मान्छेलाई एग्रिकल्चरमा कन्ट्रिब्युसन गर्छ, त्यसको आधारमा तपाईँको नेतालाई प्रमोसन गर्ने पद्धति बनाउनु हो भने मुलुक र पार्टी सँगै सँगै अगाडि बढ्छ। होइन भने एउटा व्यवसायले दिनभरि काम गर्ने, पार्टीको नेता भन्ने दिनभरि गएर त्यसको काम पनि बिगार्ने, आफू पनि दिनभरि केही काम नगरेर घर फर्किने तरिकाले न देश बन्छ न पार्टी बन्छ। एउटा व्यवसायको गरिहाल्छ, गएर दिनभरि बसिदिइहाल्छ, न त्यसले काम पनि गर्न पाउन्न, अनि त्यो बिचरा अनि त्यो खालले न पार्टी बन्छ न देश बन्छ न के बन्छ, यो न व्यवसाय बन्छ त्यसको बिचरा, त्यो सब हुन्छ। त्यस कारण हामी जाने बाटो क्लियर छ र हाम्रा धेरै महत्त्वपूर्ण उहरू छन्। र नेतृत्वको कुरा के हो भने हाम्रो दायित्व के हो त व्यवसायको, हाम्रो दायित्व के हो त? हामीले त यति पार्टीलाई नै भन्यौँ यसरी जानुपर्छ, बुद्धि पनि सिकायौँ, अनि हामीले राज्यलाई यसो गर्छौँ पनि भन्यौँ, तर दायित्व के हुँदो रहेछ भन्नुहुन्छ भने मैले देखेको त्यो सोभियत सङ्घ विघटन हुनुभन्दा पहिला 60को दशकमा जस्तो लाग्छ त्यो क्युबालाई अमेरिकनले नाकाबन्दी गरे। त्यो क्युबामाथि अमेरिकनले नाकाबन्दी गरेपछि त्यो त्यहाँको फिडेल क्यास्ट्रोले त्यो क्युबाले के गरिदियो भन्दा त्यो सोभियत सङ्घसँग मिलेर यतापट्टि त्यो सुर्ती, उखु, त्यसपछि त्यो सिगर भन्ने एउटा त्यो हुन्छ नि त्यो सप्लाई गर्ने र त्यहाँबाट तेलहरू लाने र त्यसरी बाँच्थ्यो त्यो। जब सोभियत सङ्घ ढल्यो 90 लाख ट्र्याक्टरहरू एकैचोटि मिनेटभरमा त्यसका चाहिँ त त्यो एग्रिकल्चर फर्ममा बन्द रोकिए। 90 लाख ट्र्याक्टर त्यो क्युबामा एकैचोटि रोकिए। त्यो अप्ठ्यारोबाट त्यो फिडेल क्यास्ट्रो जस्तो नेता जो मुसुक्क हाँस्छ, जनतालाई एउटा विश्वास दिलाएको थियो, त्यसलाई हेरेर त्यो सारा क्युबेलीहरू यति लागे र 10 वर्षमा त्यो सारा कुरालाई चिरेर उनीहरूले इकोनोमीलाई सुल्टाइदिए। त्यो नेताप्रतिको विश्वास त्यस्तो पनि हुन्छ। त्यस कारणले हामीले कहिलेकाहीँ मान्छेले के भन्छ भने नेपाल नेतालाई बढी गर्छ, नेताप्रति चाहिँ यिनीहरूले बढी गर्छन्, होइन। नेता पनि ठिक त हुन पर्यो, फेरि हामीले मात्रै गरेर नि भएन, नेता आफै पनि ठिक हुनु हो नि घरि नि। अनि गुटबन्दी गर्ने, सानो समूह समाएर हिँड्ने, अनि त्यसै पछि लाग्ने, अरू सबैलाई लखट्ने, त्यस्तो नेता भयो भने भएन। तर नेता कस्तो हुनु पर्यो भने समग्रको नेता पनि हुनु पर्यो, सबैको नेता हुनु पर्यो, जनताको नेता हुनु पर्यो, यो सारा पार्टीको नेता हुनु पर्यो। तर त्यसप्रतिको एउटा विश्वासले मुलुक कस्तो बन्छ भन्ने हामीसँग धेरै उदाहरण छन्। र राज्यको कुरा गर्नुहुन्छ भने तपाईँले त्यो टोयोटा भन्ने कम्पनी छ नि, त्यो टोयोटा कम्पनीलाई 17 वर्ष राज्यले पैसा हालेको छ। 17 वर्ष राज्यले त्यो अमेरिका र त्यो युरोपमा को मार्केट देखेर जापानिजहरूले पैसा हालेर त्यसपछि त्यो जापानको जिडिपीको एक्लै 45% भन्दा बढी कन्ट्रिब्युसन गरेको छ टोयोटाले। र सामसुङ र त्यो एलजीलाई चाहिँ त त्यो कोरियनहरूले त्यस्तै पैसा हालेका छन्। तपाईँले चाहिँ त चाइनामा जानुहुन्छ भने एग्रिकल्चरमा चाहिँ निजी क्षेत्रलाई त्यसरी नै पैसा खनाए र निजी क्षेत्र बलियो बनाए र इकोनोमीलाई बढाएर हिँडेका छन् पुँजीवादी मुलुकमा।
हाम्रो यस संस्थालाई जन्माउनका लागि प्रमुख अतिथि बनेर संस्थाको पदस्थ समिति गठन गर्नलाई योगदान पुर्याउनु हुने केदार पाठकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आउनुहुने विशेष अतिथि गजेन्द्र थपलियाज्यूलाई पनि अनि यस सँगसँगै तपाईँको हाम्रो विशेष अतिथिको रूपमा आउनुहुने जिल्ला कमिटीको अध्यक्ष भूमि त्रिपाठी, त्यस्तै गरी विशेष अतिथिको रूपमा पाल्नुहुने केन्द्रीय लेखा आयोगका सदस्य मिनराज कँडेलज्यू,
दाइ।
साथसाथै मायाको चिन्ह सँगसँगै धादिङको चिनो पनि एउटा धादिङको उत्पादन ठेकी।
ओ यता बस्नु पर्थ्यो कि उहाँलाई यता राख्नु पर्थ्यो कि अगाडि फोटो भिडियो टक्क आउनलाई। यतापट्टि बस्नु, सञ्जीवको पछाडि बस्ने हो कि म्याडम। राजकुमार दाइ, उहाँलाई यता बस्नु भन्नु न।
तथा कार्यवाहक अध्यक्ष भागीरथ सापकोटाज्यू, त्यस्तै गरी विशेष अतिथि नेकपा सचिव कमरेड गजेन्द्र थपलियाज्यू विशेष अतिथि, त्यस्तै नेकपा एमाले जिल्ला कमिटी सचिव कमरेड राधिका सापकोटाज्यू, त्यस्तै गरी उपसचिव द्वय उर्मिला रेग्मी र भक्तबहादुर लामिछाने, जिल्ला कमिटी धादिङका सदस्य एवं इन्चार्ज कमरेड ईश्वर प्रसाद थपलिया लगायत नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेडहरू, उपभोक्ता हित संरक्षण तथा सुशासन विभाग सदस्य कमरेड लगायत नेकपा एमाले नगर कमिटी गाउँपालिका कमिटीका अध्यक्ष कमरेडहरू, वडा कमिटी तथा वडा कमिटीका अध्यक्ष कमरेड लगायत आमन्त्रित सम्पूर्ण उद्योगी तथा व्यवसायी साथीहरूमा मेरो न्यानो अभिवादन छ। आज नेपाल उद्योग तथा व्यवसायी महासङ्घ धादिङ जिल्लाको प्रथम अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्ला धादिङभित्रका सम्पूर्ण उद्योग व्यवसायीहरूको व्यावसायिक हितका लागि नेपाल उद्योग व्यवसायी सङ्घ सदैव प्रतिबद्ध रहेको बेहोरा जानकारी पनि गराउँदछु। प्रथम अधिवेशन सम्पन्न गरेका छौँ। यस अधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ। नवनिर्वाचित कमिटीले जिल्लाका 13वटै पालिका कमिटी गठन गर्नुपर्ने र उद्योग व्यवसायीका जायज मागलाई उहाँहरूका पीर मर्कालाई सदैव वकालत गर्दै हरेक धादिङे व्यवसायीहरूलाई, उद्योग व्यवसायीहरूलाई व्यावसायिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु भन्दै यो कार्यक्रमको उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरूलाई आफ्नो महत्त्वपूर्ण समयलाई समेतलाई व्यवस्था मिलाएर कार्यक्रममा आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव लगायत सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै पहिलो साधारण सभा एवं अधिवेशनको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदछु। र यो माइक मैले अब बन्ने अध्यक्ष मण्डल।
निर्वाचित हुनुहुने कमरेडहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु हुनका।